मृत्यु मार्गका रूपमा चिनिएको सिद्धबाबामा बन्ने भयो सिद्धबाबा सुरुङ। दोभानदेखि 500 मिटर ओरबाट सिद्धबाबा सुरुङ मार्गको टनेल खन्न सुरु गरिसकियो। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, तपाईहरूलाई सदा सुनेको आवाजमा र आजभोलिको न्युजको अडियो सुन्दाखेरिको आवाजमा केही फरक पाउन सक्नुहुन्छ, किनकि मेरो मुखमा इन्फेक्सन भएको छ। म राम्रोसँग बोल्न सकिरहेको छैन, राम्रोसँग पढ्न पनि सकिरहेको छैन। त्यसको लागि सरी। म अहिले औषधि प्रयोग नियमित रूपमा गरिरहेको छु। I hope चाँडै सन्चो होस्। जस्तो लाग्छ त्यस्तै सुनिदिनु होला, यसमा केही पनि तपाईँहरूले अन्यथा नमानिदिनु होला। मृत्यु मार्गका रूपमा परिचित बुटोल तानसेन सडक खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रमा अहिले सुरुङ मार्ग निर्माण कार्य भइरहेको छ। सुरुङ मार्गको डिजाइनको अन्तिम प्रतिवेदन स्वीकृति नहुँदै निर्माण कम्पनीले सुरुङ मार्ग निर्माणको प्रारम्भिक काम सुरु गरेको हो। सुरुङ मार्गको डिजाइनको अन्तिम प्रतिवेदन स्वीकृति नहुँदै निर्माण कम्पनीले सुरुङ मार्ग निर्माणको प्रारम्भिक काम सुरु गरेको हो। निर्माणको ठेक्का पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले मागमा पठाएको प्रतिवेदन पूर्ण रूपमा अध्ययन गरेर स्विजरल्यान्डको प्राविधिक टोलीले अझैसम्म पनि फिर्ता पठाएको छैन। सिद्धबाबा सुरुङ मार्ग परियोजनाकी इन्जिनियरिङ गरिरहेकी सविता गेवालीले कन्ट्र्याक्टरले पेश गरेको डिजाइन स्वीकृति भइ नसकेको अवस्थामा पनि निर्माण कम्पनीले डाइभर्सन प्रस्थान बिन्दु र अन्तिम बिन्दुमा स्लोप कटिङको काम गरिरहेको उनले जानकारी दिइन्। निर्माण कम्पनीले छिटो काम सम्पन्न गर्ने गरी सुरुङको सुरु बिन्दुमा डिजाइन अनुसारको काम गरिरहेको उनको भनाइ छ। डिजाइन नै स्वीकृति नभई डिजाइन अनुसारको काम गरिरहेको उनी बताउँछिन्। कन्ट्र्याक्टरले पेश गरेको डिजाइनमाथि विभिन्न राय सुझाव दिने कार्य भइरहेको छ। यता सुरुङ निर्माणको काम पनि डिजाइन अनुरूप भइरहेको उनले भने। उनले प्रतिवेदन आएपछि मात्र ठेकेदार कम्पनीलाई हस्तान्तरण गरिने र निर्माण कम्पनीले सुरुङ छिर्ने कामको सुरुवात गर्ने भएको बताइन्। टनेल बाहेकको डिजाइन पनि अहिले छलफलको क्रममा रहेको उनले हामीहरूलाई जानकारी दिइन्। टनेल मात्र होइन, त्यहाँ कति सडक बनाउने, सडकको लम्बाइ कति राख्ने, रकनेट आवश्यकता कति भन्ने बारेमा पनि छलफल भइरहेको छ। त्यसपछि मात्र बल्ल प्रतिवेदन अन्तिम रूपमा पाइने बताइएको छ। कन्याक्ट तर्फका इन्जिनियरिङ गरिरहेका दिवेश पाण्डेले अहिले सुरुङको सुरु बिन्दुमा रिब राखेर एङ्करिङ बनाउने कार्य भइरहेको जानकारी दिएका छन्। रिब भनेको बुझ्ने भाषामा सुरुङ सुरु हुने बिन्दुको ढोका जस्तै हो। रिङलाई एङ्करिङ गरेपछि त्यसमाथि कङ्क्रिटको काम हुने गर्छ। अहिले ठुला फलामका पाइपलाई जोडेर एङ्करिङको काम भइरहेको छ। यो सकिएपछि कङ्क्रिट राखिन्छ र द्वार बन्छ। त्यसपछि सुरुङ छिर्ने काम बल्ल सुरु हुन्छ। उनले बताएअनुसार सिद्धबाबा मन्दिर नजिकै भने डाइभर्सनको काम भइरहेको छ। धर्मशाला नजिक डाइभर्सनको काम भएको र त्यो सम्पन्नपछि मन्दिर नजिक पनि रिब राख्ने काम प्रक्रिया सुरु हुनेछ। सिद्धबाबा क्षेत्रमा 1126 मिटर लम्बाइको सुरुङ मार्ग बन्नेछ भने जोखिमयुक्त ठाउँमा प्यानल निर्माण हुनेछ। सुरुङ मार्गको बीचमा 3वटा एक्जिट अर्थात् बाहिर निस्कने ढोका समेत राखिनेछ। अहिले निर्माण क्षेत्रमा ठेकेदार company China State Construction Engineering Corporation कम्पनीले कार्यालय स्थापना गरेर डाइभर्सनको काम समेत सकिसकेको छ। विद्युत समेत निर्माण क्षेत्रमा पुर्याइसकेको छ। सुरुङ मार्ग तिनाउ गाउँपालिका 2 सिद्धबाबामा रहेको सिद्धबाबा मन्दिरको उत्तरतर्फबाट सुरु भई दोभान नजिकै रामापिथेकस पार्क अर्थात् हेडबक्ससम्म बन्नेछ। 7 अरब 34 करोड 29 लाखको लागत अनुमान गरिएको सिद्धबाबा सुरुङ मार्ग स्विस सरकारको विकास सहयोग मार्फत भौगर्भिक अध्ययन सर्वे गरिएको थियो। सुरुङ मार्ग 5 वर्षभित्र बन्ने गरी ठेक्का प्रदान गरिएको हो। ठेक्का लगाएको करिब 14 महिना पूरा भइसकेको छ। सिद्धबाबा क्षेत्रमा यसअघि पहिरो र जोखिम रोक्न विभिन्न विकल्प अगाडि सारिए पनि सफल नभएपछि सुरुङ मार्गको योजना अघि बढेको हो। यसअघि जोखिमयुक्त क्षेत्रमा करोडौं रुपैयाँ खर्च गरेर रकसेट र हाफ टनेल बेन्च कट लगायतका 6वटा विकल्प प्रयोग गरिएको थियो। विक्रमसम्म 2018 सालदेखि खन्न सुरु गरिएको बुटोल पाल्पा सडकमा 2028 सालदेखि सवारी साधनको आवागमन हुन थालेको थियो। अहिले दैनिक 2000 बढी सवारी साधन यो राजमार्ग हुँदै गुड्छन्। यो राजमार्ग हुँदै पाल्पा, स्याङ्जा, गुल्मी, पोखरा, बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ र अर्घाखाँची जाने यात्रुहरू र ती यात्रुहरू चढ्ने यातायातका साधनहरू दिनहुँ ओहोर दोहोर गर्ने गर्छन्। हवस् त दर्शकवृन्द, यो भिडियो सामग्रीबाट म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।